कलाकार तेजेन्द्र परियार जीको चाहिँ बुवाको निधन भयो, मृत्यु भयो भन्ने खबर चाहिँ आएको छ उहाँ।
9:55तिर मैले कल गरेको थिएँ।
हजुर।
अनि म त शोकमा छु भाइ, अब काठमाडौँमा अब कुन्नि कहिले आउँछु भन्ने थाहा छैन भन्ने त्यो खबरले चाहिँ अलिक दुःख लाग्यो।
दर्शकवृन्द, यति बेला गायक यानम सुन्दासले तेजेन्द्र परियारलाई फोन गर्दै हुनुहुन्छ। उहाँको बुवाको निधन भएको खबर आएपछि यति बेला उहाँलाई बुझ्नको लागि, उहाँसँग बुझ्नको लागि फोन गर्दै हुनुहुन्छ उहाँले। दर्शकवृन्द, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ Fast Online TV YouTube channel, त्यसै गरी Fast Online TV TikTok ID र पूर्ण चेपाङ फेसबुक पेजबाट एकसाथ निहाल्दै हुनुहुन्छ। यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, आज भर्खरै एकदमै सामाजिक सञ्जालमा चर्चित व्यक्तित्व, एकदमै सामाजिक सञ्जालमा भाइरल, सबैजनाले मन पराउनु भएको कलाकार भनेर पनि चिनिन्छ। त्यसै गरी मोडल अनि पछिल्लो समयमा त नायक भनेर पनि चाहिँ परिचित भएका तेजेन्द्र परियार कलौटे भनेर पनि प्रायः सामाजिक सञ्जालमा चाहिँ नामाकरण गरिन्छ। उहाँको बुवाको आज निधन भएको छ। एकदमै दुःखद खबर सामाजिक सञ्जालमा आएको छ र सामाजिक सञ्जालमा विशेष गरी तेजेन्द्र परियार स्वयंले नै आफ्नो बुवाको फोटोसहित निधन भएको खबर चाहिँ उपलब्ध प्राप्त भइसके पछाडि सामाजिक सञ्जालमा धेरै मिडियाहरूले चाहिँ यति बेला हालिराख्नु भएको छ। र त्यसै क्रममा यतिखेर जुन तेजेन्द्र परियारको बुवाको निधन भइसके पछाडि उक्त तेजेन्द्र परियारको बुवाको मृत्यु निधनको बारेमा कुराकानी गर्नको लागि विशेष गरी यानम गायक तथा सर्जक यानम सुन्दास जी हाम्रो मिडियामा हुनुहुन्छ र उहाँ चाहिँ तेजेन्द्र परियारसँग पनि चिरपरिचित व्यक्तित्व पनि हुनुहुन्छ। अनि कैयौँ समयहरूमा चाहिँ उहाँहरूले चाहिँ सँगै सहकार्यहरू पनि गर्नुभएको थियो र उहाँहरू बोलचाल सामाजिक सञ्जालमा फेसबुक मेसेन्जरतिर डाइरेक्ट फोनबाट पनि उहाँहरूको चाहिँ कुराकानी भइरहेको छ। त्यस कारणले गर्दाखेरि पनि उहाँलाई अलिकति केही जानकारी छ कि यो विषयमा भन्ने तरिकाले हामी उहाँसँग चाहिँ कुराकानी गर्न लागिरहेको छौँ भन्दै म उहाँलाई मिडियामा जोड्नेछु। त्यस पछाडि हामी छलफल गर्नेछौँ। नमस्कार यानमजी।
नमस्कार।
के अरे हाम्रो कलाकार तेजेन्द्र परियार जीको चाहिँ बुवाको निधन भयो, मृत्यु भयो भन्ने खबर चाहिँ आएको छ। उहाँले पनि आफ्नो सामाजिक सञ्जालमा चाहिँ राख्नुभएको छ फोटोहरू, यहाँले त्यो देख्नुभयो?
त्यो देखेको थिएँ मैले, त्यो देख्दाखेरि अलिक दुःख पनि लाग्यो। अनि फेरि हाम्रो तेजेन्द्र दाईको अलि कमेडी गर्ने अनि ठट्यौली गर्ने बानी पनि छ।
हजुर।
अनि त्यो विश्वास नलागेर मैले बिहान आज त्यस्तै 9:55तिर मैले कल गरेको थिएँ।
हजुर।
अनि म त शोकमा छु भाइ, अब काठमाडौँमा अब कुन्नि कहिले आउँछु भन्ने थाहा छैन भन्ने त्यो खबरले चाहिँ अलिक दुःख लाग्यो।
हजुर।
हामी अब एउटै दाजुभाइ भने भएर हिँडेको मान्छे, हामी एकै ठाउँमा खाजा खाएर हामी सँगै जहाँ गए पनि सँगै हिँड्ने, हामी जुन कार्यक्रममा गए पनि हामी सँगै जान्थ्यौँ।
हजुर। हजुर।
अनि मलाई नै एकदमै धेरै माया गर्नुहुन्थ्यो उहाँले।
हजुर।
अनि तँलाई केही समस्या पऱ्यो केही पऱ्यो भने मलाई भन् भन्नुहुन्थ्यो।
हजुर।
धेरै सपोर्ट पनि गर्नुहुन्थ्यो उहाँले।
हजुर।
अनि एकदमै दुःख लागेको छ। अब उहाँको जीवनमा मात्रै होइन, त्यस्ता घटनाहरू भोलि मेरो जीवनमा पर्न सक्छ, भोलि तपाईँको जीवनमा पर्न सक्छ।
एकदमै।
अब यो पृथ्वीमा मानिस भएर जन्मिसकेपछि सबैको जीवनमा त्यो घटना घट्छ क्या, तर अघि पछि मात्रै हुने हो।
एकदमै। ओहो।
तर जो घमण्ड गरेर हिँडे पनि, जो आफ्नै तरिकाले हिँडे पनि, जसलाई रुवाएर हिँडे पनि, जसलाई हँसाएर हिँडे पनि, आखिर जाने घाटै हो, सुत्ने खाटै हो, खाने भातै हो।
एकदमै। एकदमै। हजुरले बिहान फोन गरेँ भनेर भन्नुभएको थियो होइन?
हजुर।
फोन उठाउनु भएन उहाँले?
उठाउनु भयो।
उठाउनु भयो? के भन्नुभएको थियो?
म बिजी छु भाइ भने। अनि त्यो फेसबुकमा तपाईँले अपलोड गर्नुभएको थियो, त्यो रियल हो र दाइ भनेको। अँ रियल, म त शोकमा छु, म त अहिले घरमा छु भाइ भने। अनि एकदम दुःख लाग्यो मलाई भनेर भने।
हजुर।
अनि दुःख लाग्यो मलाई नि, अब आफ्नै दाजुभाइको त्यस्तो पर्दाखेरि होइन दुःख नि लाग्छ।
हजुर। हजुर।
अब ऊ अब जस्तै आफ्नो तरिकाले व्यवहार चलाएर हिँडे पनि म आफ्नै तरिकाले व्यवहार चलाएर हिँड्छु, तर भए तापनि बिचमा सम्बन्ध दाजुभाइको थियो, तर दाजुभाइलाई पर्दाखेरि मलाई परे जस्तै हुँदो रहेछ। अनि त्यो भएको कारणले मलाई एकदम दुःख लागेको छ त्यो विषयमा।
के अरे अब हाम्रो दर्शकबिनहरूलाई पनि तपाईँले त बिहान तपाईँ व्यक्तिगत रूपमा फोन गर्नुभएछ होइन, फोन गरेर बोलचाल भयो, अनि हाम्रो दर्शकहरूलाई पनि फोन गरेर चाहिँ यहाँबाट नै सुनाउनु पर्यो।
हजुर। ए हुन्छ।
फोन गर्नु न है, उहाँलाई फोन गर्नु, त्यस पछाडि उठाउनुहुन्छ उठाउनुहुन्न त्यो के भन्नुहुन्छ।
ए हुन्छ। ए हस्।
साउन्ड चाहिँ अलिकति भोल्युम बढाइदिनु है।
एलसेल रिङब्याक टोनमा हाल्नुहोस् बलिउडका सुपरहिट गीतहरू मात्र 31 रुपैयाँमा 30 दिनको लागि। आज नै *123 *6*4# डायल गर्नुहोस् र आफूलाई मनपर्ने गीत हरेक कलरलाई सुनाउनुहोस्।
आदरणीय दर्शकवृन्द, गायक यानम सुन्दासजीले तेजेन्द्र परियारलाई फोन गर्दै हुनुहुन्छ। उहाँ चाहिँ यति बेला एकदमै शोकमा डुबिराख्नु भएको छ। फोन उठाउनुहुन्छ कि हुँदैन?
उहाँले उठाउनु भएन।
उठाउनु भएन है।
अहिले उठाएछ भने अहिले त्यो पनि उ गरौँला, अहिले पछि पनि गरौँला।
हजुर।
मोबाइल चाहिँ उहाँ राखिदिनु होला। के अरे बिहान चाहिँ उठाउनु भएको थियो, धेरै बेर बोल्नु भएन, एकै मिनट बोल्नुभयो।
ए, एक मिनट कुरा गर्नुभयो।
1 मिनट जति चाहिँ बोलियो, 1 मिनट त्यस्तै 46 सेकेन्ड जति बोल्यो।
ए ए ए त्यही त, अहिले उहाँ त शोकमा डुबिराख्नु भएको छ, त्यही भएर पनि चिन्ता हुनुहुन्छ।
हजुर।
त फेरि उहाँ त के अरे नेपालमा मात्र नभइकन देश विदेशमै एकदम चिरपरिचित हुनुहुन्छ नि त।
हजुर।
अनि अब सारा नेपालीहरूले चाहिँ फोन गरिराख्नु भयो होला, गायक अरू साथीहरूले पनि फोन गर्नुभयो होला, अरू उहाँको शुभचिन्तकहरूले पनि फोन गर्दै हुनुहुन्छ होला। त्यही भएर पनि उहाँ चाहिँ अब धेरैसँग बोल्नलाई यति बेला त गाह्रो पनि हुन्छ नि त, त्यही भएर पनि फोन उठाउनु भएन होला जस्तो लाग्यो होइन?
हजुर। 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 अब त्यो बेलामा, त्यस्तो बेलामा या तपाईँ होस् या तेजेन्द्र दाई होस् या मै नै होस्, तर त्यस्तो बेलामा चाहिँ फोन अब उठ्दैन होला जस्तो लाग्छ।
हजुर।
उठ्दैन, उठ्दैन, मै भए पनि उठाउँदिनँ, तपाईँ भए पनि उठाउँदिनँ, के उठाउनुहुन्न। के अरे अब बिहान चाहिँ ठ्याक्क मैले यहाँ 10 बजे 11 बज्न लागिसकेको थियो।
जे होस् 1.5-2 घन्टा अगाडिको कुरा भनौँ न, अहिले 11 बज्यो, त्यस्तै 9:30 10 बजीतिर होला सायद।
हजुर। हजुर। अनि म शोकमा छु भाइ, अब काठमाडौँ आएपछि भेटौँला, अब कुन दिन आउँछु थाहा छैन भन्नुभएको थियो। म यस्तो छ भने
उहाँ त अहिले उतै हुनुहुन्छ है, बागलुङतिर जानुभएको छ।
बागलुङतिर हुनुहुन्छ।
के अरे तपाईँहरूको 1-2 मिनट जति कुरा भइसके पछाडि त केही न केही कुरा सेयर गर्नु होला। खासमा के बिरामी केही भएको त्यस्तो केही जानकारी छ?
अहिलेसम्म त्यस्तो बिरामी भन्ने उहाँले जानकारी चाहिँ हामीलाई दिनुभएको छैन। अब पछि अब सामाजिक सञ्जालतिर उहाँले अब के भन्नु होला, अब त्यो अब मलाई चाहिँ अब मैले पनि सोधेको थिएँ, अब त्यस्तो केही बिरामी त्यस्तो समस्या केही थियो र भनेर सोद्धाखेरि केही पनि थिएन।
हजुर।
अब त्यही धम्की थियो अरे, धम्की अब खोकीहरू चाहिँ लागिरहन्थ्यो अरे, अब त्यही मात्रै थियो अरे, अरू चाहिँ केही थिएन अरे भन्ने कुरा सुनेको थिएँ मैले।
ए ए ए के अरे उहाँको फोटो हेर्दाखेरि त खासै उमेर गएको जस्तो त्यस्तो त्यति बुढो भएको जस्तो नि देखिँदैन होइन? अनुमानमा कति कति जति चाहिँ भएको होला यो उहाँको उमेर चाहिँ?
यहाँ हुनुहुन्छ उहाँ यहाँ हुनुहुन्छ होइन, तेजेन्द्र दाई उहाँको बुवा हुनुहुन्छ।
हजुर। बुवा छोरा नै हुनुहुँदो रहेछ।
अब उहाँको उमेर त त्यस्तै 60-65 त्यस्तै क्रस होला, त्यस्तै हाराहारीमा होला।
त्यस्तै हाराहारी होला सायद। तर त्यतिको उमेरमा त यस्तो अवस्था हुनु नपर्ने हो होइन र यानमजी?
तर हामीले त्यो वास्तविकमा त्यो भन्ने मात्रै हो, अब उमेर त छ अझै, अब यति इन्जेलसम्म बाँच्न त पर्ने हो भन्ने हामीले धारणा त हुन्छ।
हजुर। हजुर।
तर कालले जेठो कान्छो कहिले भन्दैन, कहिले तपाईँ अगाडि हुन्छ, कहिले म अगाडि हुन्छ, कहिले मेरो घर परिवार अगाडि हुन्छ, कसको त्यो ठेगाना हुन्न। अब कालले कतिखेर जान्छ, कहिले अब हस्पिटलमा जाउँ भने भर्खर जन्मिँदा जन्मिँदै मरे हुन्छ, कोही सुत्केरी बच्चा जन्माएर सुत्केरी मरे हुन्छ, कहिले के गर्दाखेरि त्यति हरेक त्यो सबै त्यो समयकै खेल भन्नाले पनि हामीले समयलाई दोष दिन्छौँ होइन, हामीले गन्तव्यलाई दोष दिन्छौँ, तर समयको पनि दोष होइन, गन्तव्यको पनि दोष होइन क्या।
हजुर। हजुर। हजुर।
माथिबाट जस्तो ल्याइदिएको हामीले त्यो चाहिँ भोग्नै पर्ने हो।
त्यो त अवश्य नै। त्यही त अब यति बेला त भनौँ न अब उहाँको निधन भयो, उहाँको बुवाको निधन भयो। तेजेन्द्र परियार दाई त धेरै नै तनावमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, लगायत तपाईँ हामी पनि सबै नै शोकमा छौँ होइन। अनि के अरे तेजेन्द्र परियारजीको अलिकति कुरा गर्नु पर्दाखेरि त तपाईँहरू त चिनजानको मान्छे, धेरै नजिकको मान्छे होइन, उहाँको स्वभावहरू चाहिँ के कस्तो थियो? अनि तपाईँसँग बस्दा पनि उहाँको घर भनौँ न तेजेन्द्र परियार दाई चाहिँ उहाँको घर परिवार बुवाहरूसँग चाहिँ कुराकानी के कस्तो हुन्थ्यो, केही त्यस्तो जानकारी छ हजुरलाई?
अब हामीसँग चाहिँ अब खाजा खाइन्थ्यो कुनै बेला, अब सँगै बसेर खाइन्थ्यो।
हजुर।
त्यस्तो बेलामा अब त्यस्तो फोनमा चाहिँ त्यति हतपत बोलिन्थेन, आफ्नै श्रीमतीको फोन आउँदा नै उठाउँथेन।
ए हजुर।
अनि कहिलेकाहीँ उठाउँथेँ, अनि के छ बुवा सन्चै हुनुहुन्छ, खाना खानुभयो भन्ने कुरा हुन्थ्यो। त्यो राम्रै बोली वचन चाहिँ थियो।
हजुर।
तर सबैले कलौटे भन्छन्, नराम्रो सोच्छन्।
तर नराम्रो सोच
कलौटे त उहाँको चाहिँ उपनाम हो, उहाँलाई चिनिने नाम पनि हो।
उहाँलाई चिनिने नाम चाहिँ कलौटे, रिसाउँदैन।
उहाँ त रिसाउनुहुन्न प्राय।
अब मैले पनि ओ कलौटे दाइ के छ खबर भने यो मुर्दार, यो आयो यो मुर्दार भन्नुहुन्छ उहाँले, तर रिसाउनुहुन्न।
हजुर।
तर हामी एउटै साथीभाइ जस्तो पनि हो, दाजुभाइ पनि हो, तर हामी एउटै जात पनि हो।
हजुर। हजुर। तपाईँहरू त एउटै कास्टको मान्छे भन्नुभयो, परियार परियार।
हजुर हजुर,
हजुरको त सुन्दास भनेछ, सुन्दास पनि परियार नै हो होइन?
सुन्दास नै परिवार नै हो।
के अरे उहाँको भनौँ न तेजेन्द्र दाईको चाहिँ बानी व्यवहार कस्तो थियो तपाईँहरूसँग, भनौँ न साथीभाइहरूसँग गर्ने बानी व्यवहार के थियो?
उसले मान्छे अनुसारको व्यवहार चाहिँ गर्छ होइन, त्यो कुरा चाहिँ रियल्ली भन्नुपर्छ।
हजुर। हजुर।
अब साथीभाइको मिल्ने साथीभाइको लागि छ भने उसले त्यही मिल्ने व्यवहार नै गर्छ।
हजुर।
अनि त्यस्तै अलि छड्किने खालको अलि सन्का खालको साथीभाइको छ भने त्यस्तै खालको व्यवहार देखाउँछ, जस्तोलाई त्यस्तै व्यवहार देखाउँछ।
ए।
तर मिल्नमा एकदम राम्रो मिलनसार हुनुहुन्छ।
हजुर।
अनि मिल्ने मान्छेसँग नमिल्ने मान्छेसँग चाहिँ फेरि उहाँ पछि हट्नुहुन्न, फेरि झगडा गर्नु पऱ्यो हुन्छ या जे गर्यो भने पछि हट्नुहुन्न। तर ठिकै छ। हामीले अब मैले दोहोरी साँझमा काम गरेँ, काम गर्दाखेरि मैले उहाँ तेजेन्द्र दाई हाम्रो दोहोरीमा नगएको दिन हुन्थेन,
ए तपाईँहरूको रोदी घरमा नै आउनुहुन्थ्यो उहाँ?
दिनकै जानुहुन्थ्यो।
हजुर।
अनि के छ भाइ मेरो कान्छो भाइ भन्नुहुन्थ्यो। अनि मलाई कुनै बेला मादल बजाउन पालो पनि दिनुहुन्थ्यो, पालो पनि दिनु, त खाना खान जा, तँलाई थकाइ लाग्यो होला भन्नुहुन्थ्यो।
हो र?
अनि म खाना खान जान्थेँ। त्यो अब आफ्नै साथीभाइले आफ्नै टिममा त्यहाँ काम गरेर टिम हुन्छ है दोहोरी साँझमा काम गर्न, आफ्नै साथीभाइले मर्का पुग्दैन, तेजेन्द्र दाइले त्यस्तो मर्का पुग्थ्यो, तँको हात दुखिसक्यो, तँ एउटा म आएदेखि तँ एउटा बजार देखाएको छ, पालो दिन्छु त भात खान जा, खाना खान जा भन्नुहुन्थ्यो।
हजुर। हजुर।
त्यो त्यस्तै राम्रै छ व्यवहार। अनि अहिले चाहिँ अहिलेको समयमा आएर चाहिँ अलि एकदम त्यो खबरले चाहिँ अलिक दुःखै लागेको छ मलाई पनि, मलाई मात्रै होइन सबै उहाँको शुभचिन्तकहरू जतिलाई चाहिँ एकदम नरमाइलो नै भएको छ भनौँ न अहिले यो अवस्थामा।
भनेपछि तेजेन्द्र परियारलाई सामाजिक सञ्जालमा बाहिरी मान्छेले जे जस्तो देखे पनि उहाँको भित्री व्यवहार के अरे सहयोग गर्ने खालको दयालु खालको भएको व्यक्ति नै हुनुहुँदो रहेछ होइन?
बाहिर देखेको अनुसारले भित्री मन त्यस्तो चाहिँ छैन, दयालु नै छ।
हजुर। हजुर।
अब बाहिर यसो झस्स हेर्दाखेरि मान्छे हेर्दा नि कुट्ला, अहिले कुट्छ कि क्या जस्तो देखिन्छ, त्यस्तै तरिकाले बोल्छ।
मिडियामा बोल्दाखेरि त्यस्तै त्यस्तै उहाँको पारा चाहिँ देखिन्छ।
अब त्यस्तै तरिकाले बोल्छ पनि, अनि व्यवहार नै त्यस्तै गरेको देखाइदिन्छ नि त फेरि।
हजुर।
तर त्यो व्यवहारले देखाएको अनुसारले तर त्यस्तै खालको मान्छे चाहिँ होइन, तर राम्रै हुनुहुन्छ मेरो लागि चाहिँ।
हजुर।
अब उहाँको शुभचिन्तकहरू उहाँको दर्शकहरूको लागि पनि राम्रै होला, अब सबैको लागि राम्रै भएर त अहिले यहाँ अहिले सबै देशभरसम्म अहिले चर्चामा आउनु भएको छ होइन।
एकदमै। अब अन्तिममा छौँ, अन्तिममा जाँदा जाँदै उहाँ यति बेला शोकमा डुबिराख्नु भएको छ होइन, कस्तो खालको सन्देश दिन चाहनुहुन्छ उहाँलाई?
अब के भन्न चाहन्छु भने अब तपाईँको जीवनमा मात्रै पर्ने होइन, अब सबैको जीवनमा पर्ने हो, अघि पछि मात्रै हुने हो।
हजुर।
तर सम्हाल्नुहोस् आफ्नो मनलाई, धैर्य गर्नुहोस्।
हजुर।
अब आफूले मन लिएर रोएर कराएर फर्केर आउने होइन।
हजुर।
अब रोएर कराएर चिच्याएर फर्केर आउने भए मान्छे रुन त कति रोए, रुन त होइन, तर भए तापनि आफ्नो मनलाई सम्हाल्नुहोस्।
हजुर। हजुर।
अब भोलि सबैको जीवनमा पर्ने घटना हो यो। आज तपाईँको जीवनमा पऱ्यो, भोलि मेरो जीवनमा पर्छ, पर्सि तपाईँको जीवनमा पर्न सक्छ। यो सबैको जीवनमा आउने, घुमी घुमी आउने मात्रै हो, ढिलो
एउटा जीवन चक्र जस्तै हो होइन यो?
जीवन चक्र जस्तै हो यो, घुमी घुमी आउँछ। धैर्य गर्नुहोस्, आफूलाई सम्हाल्नुहोस्, आफ्नो मनलाई कसरी खुसी बनाउने त्यो बाटो हेर्नुहोस्, त्यही भन्न चाहन्छु म।
हजुर। हुन्छ यानमजी, यहाँले भनौँ न एउटा साथीको नाताले उहाँलाई चाहिँ यति कुराहरू चाहिँ सम्झाउनु भयो, त्यसको लागि धन्यवाद।
हजुर,
छुट्टिन्छौँ है।
नमस्कार।
हस्, नमस्कार।